धन पैसा कमाउन सकिएन, सम्पत्ति जोड्न सकिएन, के गर्ने त? जति दुःख गर्दा पनि जिन्दगी कायापलट हुन सकेन। बाबुको जिन्दगी पनि त्यसै बित्यो, छोराको जिन्दगी पनि, छोरीको जिन्दगी पनि त्यसै बित्ने भयो। जिन्दगीमा बहुत दुःख गरियो, सङ्घर्ष गरियो, कष्ट भोगियो, दिनको भोक रातको निन्द्रा बिर्सियो, हैन? दिनको भोक र रातको निन्द्रा भनिएन। यसरी काम गर्दा पनि सम्पत्ति जोड्न सकिएन, धन कमाउन सकिएन। मेरा परम स्नेही मित्र, मेरो आदरणीय अति आदरणीय मित्र, सुन्नुहोस् मेरा कुरा एकैछिन। हामी धेरै यस्ता मान्छेहरू छौँ जसले यस्तै समस्या भोगिरहेका छौँ, दुःख पनि गरिएका छौँ, सङ्घर्ष पनि गरिएका छौँ, तर आफ्नो जीवनलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। त्यसकारण आज म तपाईँलाई खास कुरा, महत्त्वपूर्ण कुरा बताउन आएको छु है। सधैँभरि अर्काको काम गरियो, अर्काको दोकानमा काम गरियो, आफ्नो पसल खोल्न सकिएन है। अर्काको अफिसमा काम गरियो, आफ्नो अफिस खोल्न सकिएन है। जिन्दगी त के भयो, परिवर्तन हुँदै भएन नि। सधैँ डेरामा बस्यो, आफ्नो घर किन्न सकिएन हैन। यस्तो परिस्थितिबाट हामी कसरी बाहिर आउने त, कसरी निस्कने यस्तो स्थितिबाट? सबैभन्दा पहिलो कुरा त तपाईको जन्म कुण्डलीलाई एउटा राम्रो ज्योतिषी कहाँ लगेर देखाउनुहोस् र तपाईको मङ्गल ग्रहको अवस्था के छ त्यसको बारेमा सोध्नुहोस्। द्वितीय र चतुर्थ भाव कस्तो छ त्यो जान्नुपर्छ, कुन अवस्था छ, यसले बहुतै ठुलो भूमिका खेल्छ। हातको रेखामा पनि मङ्गलको स्थिति हुन्छ नि। तपाईको हातमा अनावश्यक रेखाहरू बनेका छन् र महत्त्वपूर्ण रेखाहरू अनावश्यक रेखाहरूद्वारा काटिएका छन् भने पनि सम्पत्तिसँग वञ्चित रहनुपर्ने हुन्छ भनिन्छ। तपाईको जन्मकुण्डलीमा रहेको चतुर्थ भाव शुभ छैन, द्वितीय भाव पनि तपाईको शुभ छैन भने तपाईले जति दुःख गरे पनि लाभ भाव लाभेश भाव पनि के हुन्छ, लाभ भाव लाभेश पनि शुभ छैन हैन। यी तीन यसको कारक के हुन्छ? ज्योतिषशास्त्रले तपाईको धन पैसा नआउने कारण यो भन्छ। यी तीन तपाईको जन्मकुण्डलीमा कमजोर छ भने तपाईले सम्पत्ति जोड्न सक्नुहुन्न, धन पैसा कमाउन सक्नुहुन्न, आफ्नो जीवनलाई बदल्न सक्नुहुन्न। प्रारब्धमा हामीले जस्तो कर्म गरेका छौँ उही कर्मका हिसाबले हाम्रो जन्म भएको हुन्छ है, उही नक्षत्रमा भएको हुन्छ, उनै ग्रह चालमा हुन्छ हैन। जुन ग्रह चाल आज आएर कमजोर छ, अब त्यही चालका आधारमा हामीले जति दुःख गर्दा पनि, सङ्घर्ष गर्दा पनि आफ्नो जीवनलाई परिवर्तन गर्न सकिरहेका छौँ। यसैले आफ्ना बालबच्चाको चिना मतलब जन्मपत्री चाहिँ अनिवार्य बनाउनुहोस् भन्ने तपाईँलाई सल्लाह छ। जहाँ जोसँग बनाए पनि राम्रो ज्योतिषीबाट बनाउनुहोस्, जन्मपत्री बनाएर राखिदिनुहोस्, ताकि बच्चाको भविष्य सुन्दर भविष्य बनाउनमा केही भूमिका निर्वाह गर्न सकिन्छ। कहिलेकाहीँ दुःख सङ्कट परेको बेलामा, समस्या परेको बेलामा पनि राम्रो ज्योतिषीसँग त्यही कुण्डलीका आधारमा राय सल्लाह लिन सकियो नि त, हैन। अब यो उमेरमा आएर के गर्न सकिन्छ त? उमेर 40 नागिसक्यो, 50 पुगिसक्यो, आफ्नो जिन्दगी त डेरामै बितिसक्यो, छोराछोरीको भविष्य, बाल बच्चाको जिन्दगी पनि यस्तै जाला भन्ने डर। कमसेकम यी बाल बच्चालाई त आफ्नो एउटा छानो दिन पाए हुन्थ्यो, हैन। हर मातापिताको इच्छा हुन्छ, हैन, राम्रो संस्कार, राम्रो शिक्षा, हैन, दिनुका साथसाथै उनीहरूलाई एउटा छानो मात्रै दिन सक्न पाए पनि, आफ्नो घरमा ओत लाग्न मात्रै पाए पनि राम्रो हुन्थ्यो भनेर, हैन, भन्छौँ नि हामी, सोध्छौँ नि। एउटा चरौले टाढा टाढासम्म उडेर आफ्ना बचेराका लागि आहारा खोज्छ, हो कि होइन? कहाँ कहाँ पुगेर आहारा ल्याउँछ। हामी त मान्छे हौँ, हामीभित्र त झन् कति महत्त्वाकांक्षाहरू छन्। यसैले आफ्ना बालबच्चाको खुसी, हैन, नखोसियोस् भन्ने हामी चाहन्छौँ। सम्पत्तिको अभावले, घर छत छानोको अभावले यस्तो स्थिति छ भने पहिलो काम तपाईँले के गर्नुहोस् भने कुनै प्रकाण्ड विद्वान पण्डित ज्योतिषीसँग सल्लाह गरेर तपाईँले मङ्गल यन्त्र मगाउनुहोस्। मङ्गल यन्त्र मगाउनुहोस्। आफ्नो काम कर्म के छ, पेसा व्यवसाय, त्यो कर्म छोडेर लाग्नुहोस् मैले भनिरहेको छैन कहीँ पनि। तपाईँले त्यो काम सँगसँगै राम्रो प्रकाण्ड कुनै विद्वान ज्योतिषीसँग राय सल्लाह लिने, मङ्गल यन्त्र मगाउने। मङ्गल यन्त्र तामाको हुनुपर्छ, ध्यान दिनुहोस् है मेरो प्यारे महोदय, मेरो क्यामेराम्यान मित्रलाई पनि मैले अनुरोध गरेको छु। तपाईँले मङ्गल यन्त्र ल्याउनुहोस्, तपाईँको मङ्गल यन्त्रको साधना सुरु गर्नुपर्ने हुन्छ। अब तपाईँले तामाको प्लेटमा त्रिकोणात्मक मङ्गल यन्त्र कोर्ने हो।
यो तपाईको आफ्नो जिम्मेवारी भयो। अलिकति खर्च हुन सक्छ, बजारमा रेडिमेड पाइने नलिनु सकेसम्म ओरिजिनल भयो भने राम्रो हुन्छ। सकभर एकदम पातलो तामाको हुन्छ, जलप मात्रै हुन्छ, धुँदा खुइलिहाल्ने परिस्थिति हुन्छ। त्यो हुनाले सक्कली तामामा बनाइएको ल्याउनुपर्छ भन्न खोजेको त्यो कुरा विचार पुर्याउनु पर्ने हुन्छ। सफा गर्दा त्यहाँको रेखा अक्षर हराउँदै जाने परिस्थिति हुन्छ क्या, त्यो कारणले भनेको। र त्यो अक्षरहरू रेखाहरू मेटिँदै गयो भने अशुभ हुँदै जान्छ। त्यो हुनाले बाक्लो तामामा भएको हुनुपर्छ मङ्गल यन्त्र। तसर्थ राम्रो कालीगढ खोजेर बरु जति खर्च हुन्छ लागोस्, राम्रोसँग बनाउनुहोस् र घरमा तपाईले त्यो मङ्गल यन्त्र ल्याउनुहोस्। राम्रो पण्डित बोलाएर मङ्गलको बीजात्मक मन्त्रद्वारा, मङ्गलको वैदिक मन्त्रद्वारा अनुष्ठान गरेर 51,000 वा 1.25 लाख अनुष्ठान गरेर विधिवत तरिकाले प्राण प्रतिष्ठित गराउन सकिन्छ यदि साँच्चीकै गर्ने हो भने। अनि मङ्गलबारको दिन त्यो यन्त्रलाई शुद्ध जलद्वारा गङ्गाजल वा गङ्गाजलमा पानी मिसाएर तपाईले धुनुस्, रक्तचन्दन छर्केर पूजा गर्नुस्, त्यो यन्त्रमा टीका लगाइदिनुस्, सक्खर चढाउनुस्, रातो फूल फल चढाउनुस्, हैन, मङ्गलको बीजात्मक मन्त्रको जप गर्नुस्। तपाईले राम्रो पण्डित ज्योतिषमी बोलाएर तपाईले गरेको राम्रो हुन्छ। 108 पटक जप गर्नुस् मङ्गलको। 108 तपाईले के गर्नुस्, नमो पञ्च गर्नुस्। यसरी सकेसम्म दैनिक तपाईले अब यो काम गर्नुपर्ने हुन्छ। दैनिक नभए मङ्गलबार यसरी साधना गर्नुस्। वर्ष दिनभित्र चमत्कारिक लाभ मिल्छ तपाईलाई। तामा, सक्कली तामाको पात्रमा बनाइएको मङ्गल यन्त्रको घरमा स्थापना गरेर तपाईले नियमित पूजा गर्नुस् भन्न खोजेको हो मैले। तपाई कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। यसले यो यन्त्रको नियमित पूजा र साधनाले तपाईलाई चमत्कारिक लाभ दिनेछ। तपाईले नौमुखे रुद्राक्षको धारण गर्न सक्नुहुन्छ तपाईले त्यस्तै गरेर। तपाईलाई यो सम्भव हुँदै भएन, तपाईले केही गरी गर्न सक्नु भएन, आइडिया नै भएन, कता जाउँ के गरौँ अलमल भयो भने सक्कली नौमुखे रुद्राक्ष धारण गर्नु भए पनि हुन्छ। मैले यो भिडियो बनाउँदै गर्दा श्रावणको महिना छ, श्रावणको सोमबार पर्यो भने अझ राम्रो, सम्भव भएन भने श्रावणको कुनै दिन पारेर नौमुखे रुद्राक्ष धारण गरिहाल्नुहोस्। दैनिक खर्च बढेको बढै छ, आम्दानी कोही लेखाजोखै छैन, हैन, 100 कमाइ हुन्छ, 150 खर्च हुन्छ, हैन। अब तपाई बहुत तनावमा हुनुहुन्छ। कमसेकम एउटा राम्रो कालीगढलाई 2-3 हजार 2-4 हजार खर्च गरेर हैन तामा किनेर ल्याएर मङ्गल यन्त्र बनाउने इच्छा भयो भने तपाईले नसक्ने भन्ने कुरा चाहिँ छैन। जीवनमा प्रगति गर्नु छ, आफ्नो काममा, आफ्नो पेसामा, आफ्नो व्यवसायमा, हैन, आफूले मेहनत गरिएकै छ, सङ्घर्ष गरिएकै छ, त्यति गर्दा पनि भइरहेको छैन भने तपाईले यो गर्न सक्नुहुन्छ। ए काम पनि नगर्ने, साथीभाइसँग गफ चुटेर बस्ने, चिया पसलमै 2-4 घन्टा बिताइदिने, अरूका कुरा सुन्ने, मान्छेहरूसँग कुरा चाहिँ ठुल्ठुला गर्ने, काममा मेहनत छैन, लगन छैन, लगाव छैन, त्यस्तो व्यक्तिहरूका लागि चाहिँ यो साधन किनेर ल्याएर साधना गरेर पनि केही हुनेवाला छैन। मेहनत पनि गर्नु पर्यो, भगवानको प्यारो पनि हुनु पर्यो र सँगसँगै यो पनि काम गर्नु पर्यो। कुनै पनि शिव मन्दिरमा जानुस्, शिवलिङ्गमा जल, हैन, शुद्ध जलद्वारा गाईको काँचो दुध मिसाएर अर्पण गर्नुस् र भन्नुस् तपाईले ओम ऋण मुक्तेश्वराय नमः। के मन्त्र जप्ने? ओम ऋण मुक्तेश्वराय नमः। ऋणले एकदम थलिनु भएको छ भने हे महादेव, म अनेकन समस्याबाट गुज्रिरहेको छु, मेरो यो अभावबाट मलाई मुक्त गराइदिनुस् भनेर तपाईले प्रार्थना गर्नुस्। ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमः, ओम ऋण मुक्तेश्वराय नमःको मन्त्र जप्नुस्। तपाईको कृपाबाट मलाई सम्पत्तिको अधिकार मिलोस् भनेर प्रार्थना गर्नुस्, मेरो सम्पत्ति होस् भनेर प्रार्थना गर्नुस्। तपाईले यो काम कुनै पनि साउनको मङ्गलबारबाट सुरु गरे राम्रो, सम्भव भएन भने कुनै पनि मङ्गलबारबाट सुरु गर्नुस्। तपाईले सोमबारबाट होइन, फेरि तपाई नझुक्किनु होला, शिवको उपासना गर्दैछ हैन, शिवलिङ्गमा गएर गर्दैछ हैन, म सोमबार गर्छु नभन्नुस्। तपाई के का लागि गर्दै हुनुहुन्छ त भन्दा तपाई आफ्नो जीवनमा आफ्नो घर होस्, सम्पत्ति होस् भन्ने चाहना राख्नु भएको छ भने मङ्गलबारबाट गर्नुस् है। मङ्गलबारका दिन दियो बालिदिनुस् यति भनेर हैन, रेगुलर तपाईले मङ्गलबार मङ्गलबार यो काम गरिराख्नुस्। ओम ऋण मुक्तेश्वराय नमःको मन्त्र पनि जप्दै गर्नुस्। शिवलिङ्गमा गएर गाईको काँचो दुधमा जल मिसाएर अर्पण गर्ने, चढाउने, शिवको पूजा उपासना गर्ने गर्नुस् हैन। गुड र गहुँको पिठोबाट बनाएको परिकारको भोग लगाउन सक्नुहुन्छ तपाईले हैन। छाडा छोडिएको साँडे गोरुलाई गुड सक्खर खुवाउन सक्नुहुन्छ। 16वटा मङ्गलबार, कम्तीमा पनि 16वटा मङ्गलबारदेखि लगातार तपाईले लामो समयसम्म यो कार्य गर्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। मङ्गलबारको दिन रातो वस्त्र पहिरिने, निधारमा रातो टीका लगाएर मात्रै घर बाहिर निस्कने अथवा बिहान उठेर नित्य पूजा प्रार्थनासँगै निधारमा रातो टीका लगाउने, ओम मङ्गलाय नमःको मन्त्र जप गर्न सकियो अथवा ओम मङ्गलाय नमः लेखेको तामाको कडा बाला हातमा तपाईले पहिरिन सक्नुभयो, धारण गर्न सक्नुभयो। दाहिने हातको रिङ फिङ्गरमा तपाईले तामाको टप छल्ला लगाउन सक्नुभयो हैन। मंगलबारको दिन तपाईले यस्तो चिजहरू पनि धारण गर्न सक्नुभयो। भोजन गर्दा थोरै भए पनि प्रसाद स्वरूप तपाईले गुण सक्खर हैन आफूले पनि प्रसाद स्वरूप ग्रहण गर्ने, अरूलाई दान गर्नुभयो, चढाउनु भएको छ भने त्यसलाई प्रसाद स्वरूप भोजनका रूपमा पनि आफूले ग्रहण गरेको पनि राम्रै हुन्छ। मंगलबारका दिन यी कामहरू नियमित गर्न सक्नुभयो भने, मंगलको वैदिक मन्त्र र बीजात्मक मन्त्र जप गर्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। जस्तो एकचोटि गर्दा एक माला भनेको 108 पटक जप्नुपर्ने हुन्छ। एक माला भनेको एउटा मालामा 108 हुन्छ हैन, 108 भयो भने एक माला भयो हैन। निश्चित तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ। पूर्ण विश्वास र पूर्ण भक्तिभावका साथ तपाईले यी कामहरू गर्न सक्नुहुन्छ। कुनै एक कार्य गरेर पनि तपाईले आफ्नो कामहरू सुरुवात गर्न सक्नुहुन्छ। निसन्देह तपाईको जीवन बदलिनेछ। मंगल यन्त्रको पूजा नियमित गर्न नभुल्नुहोला। मेरो अनुरोध तपाईलाई, जीवनमा यदि आफ्नो खास परिवर्तन गर्न सकिन, वर्षौं भइसक्यो घर छोडेर डेरामा बसेको, आफ्नो बाबुबाजेको सम्पत्ति केही थिएन हैन, के अरे भाइबन्धुमा बाँड्दा बाँड्दै सब बाबुबाजेको सम्पत्ति सकियो, आफूले दुःख गर्दा गर्दै अथवा पढ्दा लेख्दा सम्पत्ति सकियो, आफ्ना छोराछोरीको पालामा सम्पत्ति छैन, आफ्नो घरको टुङ्गो छैन, अथवा कुनै पनि सम्पत्ति सुख हासिल गर्न सकिएको छैन, जिन्दगीमा उही चाल भइरहेको छ जुन आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि थियो, त्यही चाल आज भोग्नु परेको छ भने जीवनमा परिवर्तनका लागि आफ्नो काम र कर्म सँगसँगै यो उपाय पनि तपाईले अपनाउनुहोस्। सही तरिकाले सकारात्मक सोचका साथ यो कार्य गरेर हेर्नुहोस्, जीवन नबदलिने भन्ने कुरै हुँदैन मेरो प्यारे महोदय। लौ त आजलाई विशेष सन्दर्भ यही, बाँकी कुराहरू अर्को कुनै भिडियोमा फेरि गरौँला। नयाँ विषयवस्तुका साथ नयाँ भिडियोमा हाम्रो भेट त भइ नै हाल्छ। अहिले बिदा चाहन्छु, जाओस्।